मेरो हजुरबुवाको त्यो कपडाको जुत्ता म हेरिरहन्थेँ। त्यही जुत्ता लगाएर मेरो हजुरबुवा दौरा सुरुवाल अनि त्यो जुत्ता लगाएर साइकल लिएर खाना खाइसकेपछि दिउँसो चोकमा निस्किनुहुन्थ्यो। चोकमा सायद त्यहाँ बुढापाकाहरू धेरैजना हुन्थे होलान्। सबैजना बात मारेर बेलुका घर फर्किनुहुन्थ्यो। बेलुका घर फर्केपछि गाईहरू बाँधेका हुन्थे अनि भैँसीहरू हुन्थ्यो, त्यो सबै फकाएर आफू साइकललाई छेउमा राखेर सँगसँगै लिएर आउनुहुन्थ्यो घरमा अनि बाँध्नुहुन्थ्यो, दुध दुहुनुहुन्थ्यो। त्यो गाईको दुध दुहुँदा म बसेर हेरिरहन्थेँ। घरिघरि त्यो गाईको थुनको दुध मलाई चाहिँ मेरो मुखमा पिचकारी पार्ने गरी सर्र सर्र हालिदिनुहुन्थ्यो मेरो हजुरबा। अहिले मलाई ती दिनहरू छलछली याद आएर आउँछ। हामी त्यति बेला त्यो काठको घर, त्यसपछि एउटा माटोको घर, काठको घरमा हामी बस्थ्यौँ। माटोको घरमा ढिकी थियो, त्यहाँनिर जाँतो थियो। अहिलेका मान्छेलाई के थाहा जाँतो भनेको के हो, ढिकी भनेको के हो। तर त्यति बेला हामी ढिकीमा नै धान कुटेर चामल निकाल्ने गर्थ्यौँ। त्यो चामलको हामी खाना खान्थ्यौँ। त्यही भएर होला मेरो हजुरआमा पनि एकदम बलियो हुनुहुन्थ्यो। कहाँ त्यति बेला चाउचाउ पाउनु र कहाँ त्यति बेला मोमो, केही थिएन। मकै खान्थ्यौँ, मकै।